दिनुभयो। नेपालको प्रधानमन्त्री सफल हुनुपर्छ भन्ने सबैको मत, तर भ्रमणका सफलताका एजेन्डाहरू के के हुन सक्छ? नेपालको ऊर्जा विकासमा यस पटक चीनले खुलेर नेपाललाई सहयोग गर्ला त? हाम्रो देशमा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा र ऊर्जा विज्ञ ज्ञानीलाल यहाँहरू दुवैमा कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
सब ठिक।
कस्तो छ बेजिङको प्रधानमन्त्रीको भ्रमणलाई कसरी हेर्नु भएको छ?
पक्कै पनि उत्साहजनक छ।
कसरी उत्साहजनक छ बताउनु?
अब सामान्य प्रधानमन्त्रीजी आउनु भएको छ र अहिले देशले लगानी चाहेको छ ऊर्जा क्षेत्रमा, ऊ हाम्रो पूर्वाधारमा लगानी चाहेको छ र अहिले चाइनिजहरूले, चिनियाहरूले जुन हिसाबले उत्सुकताका साथ नेपालको प्रगति हेरिरहेका छन् र त्यस हिसाबले अब नेपालमा चिनिया लगानी आउँछ, पूर्वाधारमा आउँछ, ऊर्जामा आउँछ, हुनसक्छ रेलवेमा आउँछ, हाइवेमा आउँछ, यो हुन्छ भनेर अब हामी यो कुराले उत्साहित छौँ, किनभने यो लगानी नेपालमा आयो भने यसले पक्कै पनि हाम्रो आर्थिक गतिविधि चाहिँ बढाउँछ।
धेरै प्रधानमन्त्री तपाईँ पहिलेदेखि नै नेपालमा ऊर्जा विकास हुनुपर्छ भनेर लाग्नु भएको थियो। यसपटकको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले हिस्टोरिकल सम्झौता गर्न सक्छ, समझदारी गर्न सक्छ नेपाल चीन सम्बन्धमा हाइड्रो पावरमा?
यो पालिको भिजिट तपाईँले टोटली अलग। योभन्दा पहिलाको भिजिटमा चीन तपाईँको इन्भेस्टमेन्ट कन्ट्री थिए, अहिले चीन तपाईँको ट्रिलियन डलर इन्भेस्टमेन्ट गर्ने कन्ट्री छ। करिब 100वटा देशमा यसले चाहिँ तपाईँको लगानी बढाइसकेको अवस्थामा हामीले यसको लगानी लिन सकेका छैनौँ। हाम्रो छिमेकी बङ्गलादेशले होइन,
होइन, हामीले किन लिन सकेनौँ, के कारण लिन सकेनौँ? हाम्रो कमी कमजोरी कहाँ भयो? ज्ञानलाल प्रधान जनता जान्न चाहन्छु, बताउनु सक्छ।
हामी अलिकति राजनैतिक द्वन्द्वमा, चुनावमा बिजी भयौँ। मलाई लाग्छ अब त्यो काल सिद्धिसकेको अवस्था छ। अब सशक्त 5 वर्षको गभर्मेन्ट आएको अवस्थामा यदि यो अवसरलाई प्रधानमन्त्रीज्यूले चाहिँ राम्रोसँग प्रयोग गर्नुभयो भने पूर्वाधारको लागि चाहिने सम्पूर्ण ऋणहरू चाहिँ, सस्तो ऋणहरू चाहिँ चीनबाट आउन सक्छ।
प्रधानमन्त्रीले के गर्दाखेरि ऊर्जा विकास र विस्तारमा चीनले विशेष सहयोग गर्न सक्छ, तपाईँले बताउनु सक्छ के के गर्नुपर्छ?
पहिलो कुरो के छ भने यो belt and road initiative fund जुन छ त्यो फन्ड हामी 10 देखि 20 अरब डलर लान सक्नु पर्यो चिनिया मुद्रामा। अहिले पाकिस्तानको अवस्था हेर्नुहुन्छ भने अब अलिक महँगो ब्याज दरमा चाहिँ फन्ड गइरहेको अवस्था छ भने हाम्रो चाहिँ माग के हुनुपर्छ भने यो चिनिया मुद्रामा यदि 1% ब्याजमा आउन सक्यो भने यसले हामीलाई पूर्वाधार विकासमा सस्तो पार्दैन, पहिलो कुरो। र अहिले 35 से 40 मेगावाटका प्रोजेक्टहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ। खाता यो एनर्जीको खाता एग्रिमेन्ट गर्ने सहमति भइसकेको अवस्था छ। हाम्रो क्याबिनेटले चिनको तपाईँको पक्षले तपाईँको हाम्रो यो कनेक्टिभिटी ट्रान्समिसन लाइनमा गर्ने समस्या भएको अवस्था छ। त्यसमा यो अहिलेको हेर्नुहुन्छ भने धेरै तपाईँको ऊर्जा सम्बन्धी समस्या हुने सम्भावना छ र यो हाम्रो मात्रै आवश्यकता होइन, यो चिनको पनि आवश्यकता हो। चिनमा अहिले हेर्नुहुन्छ भने चिनको रिपोर्टमा के देखिन्छ भने 62% जलविद्युतका उपकरण उत्पादन गर्ने निकायहरू अलिकति अन्य साइजमा चलेका छन्। त्यो अवस्थामा चिनले निकासी खोजेको छ।
अहिले चीनले यसपटक मनदेखि नै लगानी गर्न चाहेको हो कि अथवा देखावटी मात्रै हो? तपाईँलाई के लाग्छ हाइड्रो पावर?
यसलाई तपाईँले के बुझ्नुहुन्छ भने चिनको सिल्क रुट तपाईँको दुईटा रुट बनिरहेको छ। एउटा हाम्रो उत्तरबाट टिबेट हुँदै तपाईँको हिमालय जान्छ, अर्को हाम्रो दक्षिणबाट तपाईँको बङ्गलादेश हुँदै तपाईँको श्रीलङ्का, भारत हुँदै तपाईँको ती भएर जान्छ। यो दुईटाको कनेक्सन चिनको लागि अति महत्त्वपूर्ण भएको कुरा त उसले टिबेटमा पाकिस्तानमा 62 अरब डलर लगाएर देखाइसक्यो भने हामी कुन साइजमा बस्दैछ? हामी अब सानो मुख गरेर हुन्न, अलिक ठुलै मुख गरेर ठुलै विकासको आकांक्षा हामीले गऱ्यो भने मलाई लाग्छ पूर्वाधारलाई चाहिने सडक, रेलवे, ट्रान्समिसन लाइन र हाइड्रो पावरलाई चाहिने चाहिँ ठुलो फन्डिङ छिटो हुन सक्छ।
अब चीनले नेपालमा आर्थिक क्रान्ति र समृद्धि र विकासको लागि ठुलो फन्ड सहयोग गर्छ भनेर ज्ञानलाल प्रधानले भन्नुभयो, त्यो सम्भव छ शेखर गोल्छाजी?
पक्कै पनि।
कसरी छ भन्नुहोस्, आधार दिनुहोस्।
अब यस्तो के छ भने अब हेर्नुहोस्, धेरै समयपछि, झन्डै 2 दशकपछि एउटा बलियो सरकार आयो र यो कसैले पनि देशमा लगानी गर्नको लागि बलियो सरकार खोजेको हुन्छ र सायद हाम्रो पुस्ताले देखेको सबैभन्दा बलियो सरकार यो नै रहेको छ। र त्यसैले गर्दाखेरि यो पालिको जुन हाम्रो पनि चाइनिज काउन्टर पार्टहरू छन्, जस्तै यहाँका जुन उद्योग वाणिज्य सङ्घहरू छन्, उनीहरूबाट आएका जुन हामीलाई पिलर्सहरू छन्, सिग्नल्सहरू छन्, त्यसले के देखाउँछ भने अहिले चाइना चाहिँ निकै नेपालमा लगानी गर्नको लागि उत्सुक रहेको छ।
उत्सुक रहेको छ तर आधार खोजिरहेको छ, लगानीको सुरक्षाको पक्का खोजिरहेको छ शेखर गोल्छाजी।
आधार पक्कै खोजेको होइन, पक्कै पनि हाम्रो र प्रत्याभूति हामीले दिन सक्नुपर्छ र त्योभन्दा पनि बढी हामीले लगानीको प्रतिफल दिन सक्नुपर्छ। यो दुईटा कुरा हामीले दिन सक्यौँ भने यो भ्रमण सफल हुन्छ। यो
यसो वातावरण छ नेपालमा, अब लगानी गर्ने वातावरण बढ्न सक्यो, कुनै समस्याहरू छैन नेपालमा, मजदुरको समस्या छ कि छैन,
पक्कै पनि छ होइन धमला सर। अब होइन, समस्याहरू धेरै छन्, समस्याहरू छन्, तर त्यो समस्याहरू हामीले समाधान गर्दै चिर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। अब यस्ता कुनै समस्या छैनन् नेपालमा जसलाई समाधान गर्न सकिँदैन, तर हामी सबैजना लाग्यौँ भने पक्कै पनि अर्को 10 वर्ष चिनिया लगानीको वर्ष पनि हुनेछ र नेपालमा विदेशी लगानीको वर्ष पनि हुनेछ र हामीले साँच्चै जुन समृद्धिको सपना देखेका छौँ त्यो सपना साकार हुने एउटा सम्भावना रहेको छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण आइस ब्रेक हुन्छ, माइलस्टोन हुन्छ, आर्थिक विकासको समेत दिन साध्य हुन्छ।
हामी उत्साहित छौँ। पक्कै पनि यो भ्रमण कोसेढुङ्गा साबित हुन्छ भनेर हामीलाई विश्वास रहेको छ।
त्यसो भए खरौँ रुपियाँ अब नेपालमा चिनिया लगानी बढ्छ।
हामीले आफूलाई राम्ररी मार्केट गर्न सक्नुपर्छ। चिनियाहरूको जुन एउटा एप्रिहेन्सन छ नेपालको लागि, जसरी अघि भन्नुभयो सुरक्षाको प्रत्याभूति, लगानीको प्रतिफल, यो कुरा हामीले सम्बोधन गर्न सक्यौँ भने पक्कै पनि चिनिया लगानी नेपालमा आउँछ।
ज्ञानलाल प्रधानजी, अब चिनिया लगानी ह्वात्तै बढ्छ होइन नेपालमा, तपाईँले भन्नुभएको छ
चिनिया लगानी होइन, चिनिया लगानी दुई तर्फबाट आउँदैछ। अब भोलि नै हेर्नुहोस्, हामी 16वटा संस्था गर्दैछौँ दुई क्षेत्रको। मेरो आफ्नै तपाईँको धन्य अब 40 अरबको संस्थामा गर्दैछु, मोटर पावर कम्पनीले 1000 मेगावाटको संस्था गर्दैछ।
भोलि नै सम्झौता हुन्छ।
भोलि हामी ठुल्ठुला संस्था चिनिया लगानीकर्ता गर्दैछौँ। चिनिया लगानीकर्ता मेजर भएर तपाईँको नेपालमा आइरहेको अवस्था छ भने यसले के देखाउँछ भने सरकार
तपाईँले कुन कुन समझदारी गर्नुहुन्छ भोलि भन्नुहोस् त।
भोलि कृषिमा एफएनसिसिआईको छ, हाम्रो जलविद्युतमा छ, त्यस्तै तपाईँको टेलिकममा छ, 16वटा संस्था छ। मलाई एक्ज्याक्ट थाहा भएन, तर बढी जलविद्युतमा छ।
त्यसमा कति खर्बको लगानीको सम्झौता हुन सक्छ भोलि?
भोलि करिब 1200 मेगावाटका आयोजनाहरू चिनियासँग मिलेर नेपालले बनाउने संस्थाहरू अगाडि बढ्दैछ। अब यो तपाईँको फेरि यो एमओयुमा साइन डेभलपमेन्ट एग्रिमेन्ट र तपाईँले के हेर्नुहोस् भने यो बिआरआई भनेको हाम्रो मात्रै आवश्यकता होइन। चिनमा अहिले यति क्यापिटल भ्यालुएबल।